बिस्तार ल। बुढी छ कि घरमा? अरू भन्दा पनि बुढी बिजोग हुन्छ। ल है हजुरहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। मेरो नाम चाहिँ टिकाराम राई। अनि हजुरहरू कुन कुन ठाउँबाट मेरो भिडियोमा जोडेर साथ दिँदै हुनुहुन्छ, प्लिज कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much हजुरहरूलाई। अनि हजुरहरू हेर्नु न, धेरै वर्षपछि म यो ठाउँ आएँ। यो ठाउँ चाहिँ इलाम जिल्लाको चुलाचुली वडा नम्बर 3 मिलन पोखरी डाँडा भन्ने ठाउँ हो। यहाँ चाहिँ हजुरहरू पहिला म लप परिँदाखेरि हप्तामा एकचोटि चाहिँ शनिबारको दिन छुट्टीमा चाहिँ आएकै हुन्थेँ। त्यही भएर पनि मलाई सम्झना स्वरूप यो ठाउँ आइबस्छु। यो ठाउँ आउँदाखेरि साह्रै मलाई मेरो बुढीको याद आयो हजुरहरू। पहिला बिहे नगरिकन दिनकै नभए पनि हप्तामा एकचोटि त आउँथ्यौँ, भेट गर्थ्यौँ। यो ठाउँहरूसँग माया छ क्या मेरो कसम, किनभने पहिला आएको नि त, त्यही भएर एकदम मलाई खुसी पनि लाग्छ। तर फाइनली मैले पाएँ होइन, अहिले घरमै छ होइन सेविका लिम्बू। मैले पट्टाएर पनि गफसफ हानेर साथीहरूको लुगा लाएर भए पनि यसमा क्रिम दलेर भए पनि पट्टाउन सफल भयो। अहिले दुःख जिन्दगीको हरेक दुःख सुखमा मेरो पाइला पाइलामा साथ दिइरहेको छ सेविकाले। यसो त भन्छु तर कहिलेकाहीँ साह्रो निउ खोज्छ हौ, झगडा भइरहन्छ बुढीसँग। पहिला त बिहे नगरी त तारा झार्ने कसम नबाजौँ भन्ने थियो, अहिले त झगडा भएर जहिले झगडा मात्रै हुन्छ, तरै पनि माया लाग्छ। एन्ड हजुरहरू धेरै समयपछि आएको, यहाँ चाहिँ यादहरू मात्रै बाँकी छ। पहिला आउँदाखेरि चाहिँ मेरो साथीहरू यति धेरै मेरो साथीहरू थियो यो ठाउँमा, के कुरै नगरौँ। 10-11 जना साथीहरूसँग पनि आउँथेँ म घुम्न, तर मेरो साथीहरू अहिले साथमा भनेको सबै छैन। त्यो आउने साथीहरू एकजना पनि छैन, सबैजना उमेर बढ्दै गयो, दिन बित्दै गएपछि चाहिँ आफ्नो सपनाहरूलाई पछ्याउँदै, आफ्नो भविष्य खोज्दै, आफ्नो परिवारको लागि के गर्छु भनेर लाखौँ लाखौँ सपनाहरू बोकेर चाहिँ आफ्नो देश छोडेर अर्काको देशमा चाहिँ रगत पसिना दुःख गरिरहनु भएको छ होइन। त्यही भएर मेरो साथीहरू सबै विदेश हुनुहुन्छ, मलाई एकदम दुःख पनि लाग्छ, सबै साथीहरूले छोड्दै छोड्दै गयो। अनि त्यस्तै एकजना मेरो साथी टिएक्सडी मोहन भ्लग साथी पनि आज आएको छ। के गर्नु, साथी र म मात्रै छौँ, गर्लफ्रेन्ड ल्याएको छुइनँ है। गर्लफ्रेन्ड चाहिँ किन नल्याएको भन्नुहुन्छ भन्दाखेरि श्रीमती र छोरा घरमै छ। अनि मेरो साथीको पनि श्रीमती र छोरा घरमै छ। तर यस्तै मोहन बुढीहरूले थाहा नपाउने गरी राम्रो राम्रो सोल्टिनु पायो भने त जिस्काइन्छ नि।
हजुर। अनि कहाँ छोड्नु हो साथी?
गोजीमा पैसा छ भन्दैमा नटिप्नु साथी, नबोलौँ।
अनि
अनि हाम्रो खाजामा रहेको छ हजुरहरू, यो चाहिँ टिएक्सडी मोहन साथी र मैले ल्याएको हो। यो चाहिँ साथी के भन्छ, करेन्ट इङ्ग्लिस साथी फेल गरे 10मा 3 चोटि के भन्छ यसलाई?
Current spicy noodles.
Current spicy noodles एउटा, अनि अर्को रहेको छ दुईटा। अनि हामीसँग साथमा रहेको छ हजुरहरू। यहाँ चाहिँ तपाईँले हेर्नुहोस् है, के निक्लिन्छ है, के निक्लिन्छ है। 1 1 1 1 10। ल साथी हो, हामीसँग यो पनि छ, यो पनि रहेको छ हामीसँग। ल यति चाहिँ हामीसँग छ अलरेडी हजुरहरू। अनि साह्रै राम्रो ठाउँमा आएको छौँ हामी। पहिला त आउँदाखेरि त साथी यहाँ त अनि गर्लफ्रेन्डसँग निकै हप्तामा एकचोटि आएकै हुन्थेँ साथीहरूसँग। ठिक छ। अनि मेरो साथीले पनि क्यामेरा फिट गर्दैछ है साथीहरू।
हजुर, हजुर।
ल सेविकाको साथी पनि मन पराएको नि साथी मैले त।
हो र?
अँ, धरानमा छ क्या अहिले ऊ। भिडियो भइरहेछ नि।
पठाएर त साथी त।
एक दिन चाहिँ सेविकाले मलाई भेट्नु बोलायो कि मेरो बुढीले। पहिलो भेट थियो, अनि उसको साथी लिएर आएको क्या, उसको साथीले पनि बोयफ्रेन्ड ल्याएको रहेछ। अनि सेविका चाहिँ ऊ लजायो क्या आउनु, अँ म यहीँ बस्छु, मेरो साथी लिन आउँछ आऊ ल भन्यो क्या। अनि त्यो तल सुरु घर थियो नि, त्यहाँ आयो उसको साथी लिन आएको। उसको साथी पो मन परेर कसम साथी गोरी न गोरी यति राम्री।
हो र? ए भाउजूले मार्ला है साथी तिमीलाई।
देख्दैन किनभने उसले मेरो भ्लगै हेर्दैन। तर साथी यस्तो हुँदो रहेछ, बिहे गरिसकेपछि पनि नि याद आउँदो रहेछ नि पहिलाको मायाहरूको। तिमीलाई आउँछ कि आउँदैन?
मलाई त
बिहारी समाज गरी आउँदो रहेछ। See you tomorrow now.
Cheers! अब सुरु गर्ने हो साथी तिम्रो अहिले चलेको ट्रेन्डमा चलेको गाना डोको बुन्ने।
स्वर चाहिँ मेरो पनि एकदम नराम्रो छ हजुर, अहिले बाख्राहरूको कान फुट्न सक्छ जङ्गलमा। तरै पनि मेरो टिएक्सडी मोहन भ्लग साथीको लागि चाहिँ म
मेरो लागि है, मेरो लागि स्पेसली मैले रिकमेन्ड गरेर साथी।
भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले, डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। बहिनीकोले ज्यान खाओस्, अरूकोले नखाओस्।
लभली।
स्पेसली बुहारीलाई पनि जान्छ। ल एकचोटि खाउँ फेरि।
चेयर्स।
फाइनली मैले मेरो टिएक्सडी मोहन साथीलाई पनि ल्याइसकेँ भिडियोमा। साथीलाई welcome छ यार।
Welcome छ साथी। फर्स्ट अफ अल हाम्रो भिडियो हेर्दै हुनेहरूलाई चाहिँ सबैजनालाई नमस्ते भन्न चाहन्छु होइन। विशेष गरी मेरो साथीलाई धेरै धेरै धन्यवाद। मेरो साथीले एकदम धेरै एकदम साथ सपोर्ट देखाइरहेछ, मलाई हौसला धेरै नै देखाइरहेछ, बढाइरहेछ भनौँ न। नगर्ने चिजहरूमा पनि होइन साथी गर्नुपर्छ भनेर धेरै धेरै नै मनोबल बढाइरहेछ। स्पेसल साथीलाई धेरै धेरै माया छ। र विशेष गरी के भन्नु आएको भने साथीहरू, साथीले अघि भनिहाल्यो विदेशको कुरो गर्दैछ साथीले। अब यस्तो हो क्या साथीहरू, अब आफ्नै देशमा केही गरौँ भन्दा पनि अब गर्ने कुराहरू त निकै छ, त्यही पनि कुराहरू गर्नु सकिएकै छैन क्या। अब हजुरहरूले मैले पनि एउटा युट्युब फिल्डमा उत्रिरहेको छु, स्ट्रगल गरिरहेको छु भनौँ न, केही गर्नु सकिएको छैन, च्यानल पनि राम्रो ग्रो हुनु सकेको छैन। मेन कुरो त त्यही छ क्या साथीहरू। अनि एक त बेरोजगार भइरहेको छु होइन, मैले त मेरो तर्फबाट जति सक्दो बेस्ट नै गर्नु खोजिरहेको छु होला। कुनै कुनै कुराहरूमा चित्तहरू नबुझ्ला, मतलब मैले पनि नराम्रो गरेको होला होइन, बेस्ट दमदार कन्टेन्ट दिनु नसकेर होला सायद, त्यो कारणले मेरो च्यानल पनि त्यति साह्रो राम्रो ग्रो भइरहेको छैन। प्लस घरमा यत्तिकै अब म त अब एउटा भ्लगर बन्ने सपना बोकेर हिँडेको हो, किनकि आफ्नै देशमा केही गर्छु भनेर एउटा हातमा मोबाइल तेर्सायो अनि हिँड्यो। अब त्यति गर्दा चाहिँ अलि अब केही हुँदैन नि साथी। अब एक त फर्स्ट अफ अल म चाहिँ अब एउटा वैवाहिक जीवनमा सम्बन्धमा गाँसिसकेको मान्छे हो क्या, त्यो कारणले यत्तिकै अब बेरोजगार बसिरहँदा त अब घर परिवारले पनि अलिकति नराम्रो भनिरहेछ। त्यो कारणले मलाई चाहिँ घरकोले चाहिँ के भनिरहेछ भने तँबाट सक्दैनस्, तँबाट हुँदैन। घरकोले मात्र होइन, नहुँदा हुँदै अरूले पनि ए भाइ त केही गर्नु सक्दैनस्, त जा विदेश एकचोटि, झोला बोक लाग विदेश, त केही गर्नु सक्दिनस्, एकचोटि जा बरु विदेश जा गर केही हुन्छ, नभए यत्तिकै त नेपालमै बसिरहेको छ भने त केही गर्नु सक्दैनस् मेरो भाइ, त एकचोटि विदेश जा भनिरहेछ। तर मलाई चाहिँ साथीहरू के भइरहेछ भने एउटा छोरा पनि छ साथीहरू मेरो चाहिँ, त्यो कारणले फ्यामिली छोडेर चटक्कै जानु सक्छु साथी भन त ओभर गाह्रो भएको कारणले चाहिँ होइन, म मेरै ठाउँमा मेरै देशमा केही गर्छु भन्ने हिसाबले बसिरहेको छु साथीहरू।
गाह्रो हुन्छ, एकदम धेरै गाह्रो हुन्छ।
तपाईँहरूले पनि जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि थोरै थोरै भए पनि माया देखाइदिनु भन्न चाहन्छु। सोचेको जस्तो भनेको जस्तो केही नै हुँदैन रहेछ। स्पेसली पैसा कमाइ नहुँदा नि साथी यति गिरिँदो रहेछ कि साथी, कसम भनेको आफ्नैले पनि हेप्दो रहेछ क्या साथी। त्यो कारणले अति गाह्रो भइरहेछ। अब के भन्नु त्यहाँभन्दा त गाह्रो, अति गाह्रो, पैसा नकमाएपछि केही नै नहुने रहेछ साथी। तिमी नै भनिदेऊ साथी, तिमी नै मेरो मर्म बुझ्छौ, तिमी नै मेरो सबै थोक बुझ्छौ, के भन्नु साथी।
यस्तो भयो हजुरहरू होइन, मेरो युट्युब फ्यामिलीलाई के भन्छु भने मलाई त एकदम धेरै माया दिनुभएको छ अनि सेम माया यता पनि गरिदिनु भन्न चाहन्छु। किनभने स्कुल लाइफको मेरो साथीहरू होइन भने त यो ठाउँमा आउँदा 10-11 जना गुटुटु आएको होइन, अब सबै साथीहरू परिवारदेखि टाढा भएर विदेश गएको छ, दुःख गरिरहेछ। मलाई पनि भन्नुहुन्छ विदेश नआऊ भाइ, गाह्रो हुन्छ, नेपालमै गर, हामी सपोर्ट गर्छौँ भनिरहनु भएको छ नि त। त्यो चाहिँ हामीले जस्तो दुःख अब अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले नभोगोस् भन्ने त उहाँहरूलाई छ नि त। म चाहिँ विदेश जाने अस्तिसम्म म पनि एकदम तम्सिरहेको थिएँ, मेरो पनि केही छैन, आउने बाटो भनेको मेरो पनि छँदै छैन। अनि उहाँहरूले भन्नुभयो र मेरो युट्युब फ्यामिलीले भन्नुभयो र म चाहिँ अब सङ्खुवासभा जाँदैछु हजुरहरू, अलैँची खेती गरेर 1-2 साल चाहिँ नेपालमै दुःख गर्नु पर्यो। मेरो पनि त्यही छ है अलिकति आशा, अब अलैँची गरेपछि त हुन्छ नि त पैसा, त्यही भएर अब आफ्नै जग्गाहरू बाँझो छ क्या साथी माथि पाहाडमा मेरो सङ्खुवासभामा सबै खरानी गरेर चाहिँ अब पुरै अलैँची लाउनु पर्ने बुवा र मम्मीले भन्दै हुनुहुन्छ।
हुन्छ।
त्यही भएर म साथीभाइ चाहिँ अलैँची खेती गर्नु जान्छु, मिल्छ भने तिमी पनि बस, गर्नुपर्छ, अलैँची रोप्नुपर्छ सङ्खुवासभामा।
ल।
तर त्योभन्दा अगाडि हजुरहरूले होइन थोरै माया देखाइदिनु होला साथीको पनि। अब हामीले ठ्याक्क स्क्रिनमा पनि राखिदिन्छौँ होइन, अहिले ठ्याक्क यो हाम्रो स्क्रिनमा चाहिँ मैले राखिदिएको छु, हजुरहरूले देख्नुभएको होला। उसको प्रोफाइल चाहिँ ठ्याक्कै यो वाला छ, हजुरहरूले ठ्याक्क युट्युबमा गएर सर्च गर्नु, प्रोफाइल जुन हाम्रो अगाडि स्क्रिनमा देखेको छ। यहाँ चाहिँ अलिकति हजुरहरू प्लिज धेरै नभए पनि 1K चाहिँ देखाइदिनु होला होइन। यो भिडियोद्वारा हामीले 3-4 दिनभित्र चाहिँ 1000 पुग्छ कि भन्ने आश लिएको छौँ। अनि साथी पुऱ्याइदिनु भयो भने हामी फेरि यही ठाउँ आउनुपर्छ भनेर पनि हामीले आश अघि गरिसकेको छौँ। तर आशा चाहिँ हजुरले अनि 1000 चाहिँ पुऱ्याइदिनुहुन्छ होला, मेरो साथीको 1000 जना फ्यामिली चाहिँ पुऱ्याइदिनुहुन्छ होला भन्ने चाहिँ ठुलो आश लिएको छौँ, त्यही भन्न चाहन्छु है। ल हजुरहरूलाई अन्तिममा ल है हजुरहरू, अब चाहिँ लाग्यौँ हामी मेरो प्यारो साथी ह्यान्डसम मगर साथी र म चाहिँ। साथी खुसी लाग्यो नि?
एकदम साथी।
के गर्नु अब हामी दुईजना मात्रै छौँ। अब चाहिँ हजुर यहाँबाट चाहिँ हामी जानुपर्ने यति तल छ, कुरै छोडिदिनुहोस्। रमाइलो गरियो, दुःख सुखको कुराहरू पनि अनि साटासाट गरियो, यस्तै हो जिन्दगीमा दुःख सुख भनेको। र जतिजनाले भिडियो हेरेर साथ दिनुहुन्छ मलाई होइन, सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पछि के छ भने मन हाम्रो गाउँमा उहाँहरूलाई निम्तो छ सधैँलाई।
यस भन न। ल।
हजुरहरू आउनुभयो भने पछि हामी यो ठाउँ अफकोर्स, why not होइन, या अब इङ्ग्लिस आउँदैन, यति नै आएको साथी मलाई।
धन्यताको मन ल्याउँछौँ हामी। गिटार बोकेर।
अब हामी एकैचोटि तल साथीको बाइक चाहिँ जङ्गलमा छोडेको छौँ तल मिलन पोखरीमा, हामी चाहिँ डाँडामा छौँ। ल हजुरहरू, हामी गएको चाहिँ खास चाहिँ यहाँ माथि हो होइन, नेपालको झन्डा देखिन्छ अलिअलि सेतो डाँडा। यहाँ जानु खोजेको, हामी थाकेकोले गर्दा हामी त यहीँ पो बस्यौँ त। यहीँबाट चाहिँ अघि हामीले भिडियो सुट गरेको। अहिले चाहिँ अब हामी धेरै यता आयौँ हो, जाउँ साथी जाउँ, धेरै यता आयौँ। अनि एक्सट्रिम खाएकोले गर्दा, स्पाइसी खाएकोले गर्दाखेरि आयो टोइलेट जानु मन लागिरहेछ। साथीलाई कसरी भन्नु सलाम हुन्छ, पर्खिँदैन होला। घरसम्म चाहिँ सहेरै जान्छु। अनि हामीले राखेको बाइक चाहिँ हजुरहरू यहीँ तल है। फाइनली हाम्रो साथीको बाइक भएको ठाउँमा पनि हामी आइसकेको अवस्था छ है। अनि यो चाहिँ मिलन पोखरी हो। यहाँ चाहिँ साह्रै दामी थियो क्या, पहिला रोडै थियो क्या, यहाँ बाइकहरू त आउँथ्यो क्या, मान्छे यति भिड थियो। अनि यहाँ चाहिँ पहिला पुल थियो क्या, भाटाले बनाएको पुल। ठ्याक्क म यहाँ आएको थिएँ। अनि यहाँ चाहिँ साथी मैले के गरेँ भन्दा एउटा फोटो खिचेको थिएँ यसरी कैँची हानेर नि साथी, यहाँ बसेर त्यसरी फोटो खिचेर सेविकालाई पठाइदिएको कि उसले पनि पछि आएछ घुम्नु, ठ्याक्क यसरी मेरो यस्तै पोजमा कैँची हानेर हेर्नु न म तपाईँको ठाउँमा पुगेँ भनेर पठाइदिइरहेको थियो। कम्ती राम्री लाग्थेन उसको लागि त, जे पनि गर्छु जस्तो लाग्थ्यो। अहिले त रात दिन माथि जाऊ माथि। कस्तो लाग्यो?
बब्बाल गलेर चाहिँ फाँकै भयो होइन, पसिनै पसिना भयो, उडाइदिउँ त। ए
यो चाहिँ मिलन पोखरी, इलाम जिल्ला चुलाचुली, वडा नम्बर 3।
बाइक पनि खतरै छ, चान्चुने होइन, कावासाकी जस्तै पनि पहाड साहाड अल ओभर मात्रै 99 सिसीको।
Yeah. Oh my God, how do you not about me thinking not CC tomorrow about me? English त साथी बिस्तार ल, किनभने बुढी छ कि घरमा।
मैले ग्लासै किन्ने लड्यो भने त गयो त होइन साथी।
ल ल हजुरहरू, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि इलाम जिल्ला वडा नम्बर 3 किरातेश्वर स्कुल अगाडि ठ्याक्कै छौँ। यो चाहिँ हाम्रो अनिस साथीको केही काम रहेछ विशेष होइन, यहाँ तल केही पर्सनल कामहरू होला, त्यही भएर हामी एकछिन आएको छौँ। अनि साथीलाई वेट गरिरहेको छौँ है। हामी चाहिँ अझै पनि घर पुगेको छैनौँ। आज घरमा बुढीले चाहिँ मलाई मात्रै नभएर हाम्रो यता टिएसटीलाई पनि लगभग, तर सम्झाउनु पर्छ होइन, छोरी मान्छेको त मन कमल हुन्छ, हाम्रो दिदीबहिनीहरूको त मिठो तरिकाले दुई शब्द बोलिदियो भने आफै चुप लागिहाल्छ बिस्तारै होइन साथी। हजुरहरू घर आइपुग्यो होइन, अब सेविका रिसाएको छ कि छैन हेरौँ। कुरमुरे ल्याइदिएको छु। सरी यहाँ आउन आज तिमीलाई खुसीको कुरा छ क्या, अनि कि यहाँ बस न, तिमीलाई के ल्याइदिएको छु बस ल। आज कहाँ गएँ थाहा छ म? आज कहाँ गएँ भने नि, पहिला हामी बिहे नगरिकन भेट्ने ठाउँ कहाँ हो?
मिलन म त एक्सट्रिम पो भएन, अघि एक्सट्रिम रहेछ भनेको होइन।
बाइकमा थिएँ नि त, वनी साथी थियो, चिसो खाम भनेको रोकेन नि त, नत्र ल्याइदिन्थ्यो। अब यहाँ छ नि त, यो तिमी राख त, भरे एउटा एक्सट्रिम मैबाट ल्याएर दिन्छु। राख नि फेरि कान्छी, मलाई पनि जान्छ नि, रिचार्ज पनि किन्नु जान्छु, एक्सट्रिम पनि ल्याइदिन्छु ल। पहिलाको याद आयो मलाई त त्यो ठाउँ।
म
त्यो एउटा थाहा छ तिमीलाई, मैले यसरी कैँची हानेर फोटो खिचेको थिएँ नि, अनि तिमीले पनि गएर पछि त्यो ठाउँमा तिमीले पनि त्यसरी नै खिचेको, त्यति बेला मेरो याद आएर खिचेको तिमीले त्यो फोटो देखेको थियो
अँ अँ त्यो फोटो कहाँ छ भने पर हाम्रो को घरमा छ त, मम्मीको फोनमा छ।
छैन? ओइ माग न नि, मैले यसरी कैँची हानेर खिचेको, तिमीले पनि पछि गएर त्यहीँ खिच्यौ नि।
अँ
त्यो सम्झिँदा चाहिँ कस्तो खुसी लाग्छ कि पाउँदा, तर यसो अनुहार देख्दा घरमा बेकार
मेरो अनुहार चाहिँ नराम्रो छ अरे, जहिले त्यसै भन्नुहुन्छ।
होइन होइन। ल thank you, ल हजुरहरू thank you so much हजुरहरूलाई होइन। अब धेरै घुमियो, ठुलो स्वरमा बोक्नु पनि भएन, बुवा र मम्मी पछाडि हुनुहुन्छ। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। सबै मेरो कान्छी गिलास पानी ल्याइदेऊ न त। सबै दाजुभाइ दिदीबहिनीहरू, सबै मेरो युट्युब फ्यामिली जतिजनाले माया गरेर साथ सपोर्ट गर्नुहुन्छ, कसम thank you so much. मेरो घर यही हो, हजुरहरू पछि आउन सक्नुहुन्छ। आजको दिनहरू यसरी नै बित्यो। हजुरहरू फेरि हजुरहरूसँग भोलिको भ्लगमा जोडिनेछु। अनि हजुरहरूलाई भ्लगहरू कस्तो लागेछ कमेन्ट गर्नु होला। अहिले त विशेष खास चाहिँ केही छैन देखाउनुलाई पनि भ्लगमा होइन, तरै पनि यसो जसोतसो माया गरिदिइराख्नु भएको छ। अब सङ्खुवासभा गएपछि चाहिँ राम्रै भ्लग झार्नु पऱ्यो, पाहा मारेर भेडा गोठाला गरेर सोचिरहेको छु। प्लिज नयाँ हुन्छ भने जोडिनु होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। जय नेपाल।